समितिको एउटा सभा बसेको थियो। हामीले एउटा भेटघाट गरेका थियौँ अनि धेरै विचार विमर्शपछि एउटा निष्कर्षमा हामी आइपुगेका छौँ। आगामी लोकसभा चुनावमा कसलाई सघाउनु पर्ने भनेर हामीले प्रतीक्षारत थियौँ, हेर्दै थियौँ पहाडबाट कोही एक्लो क्यान्डिडेट निस्केर आउँछ कि, गोर्खाकै क्यान्डिडेट अनि भूमिपुत्र अनि साथसाथै कतै पनि सरोकार नराखिकन सोझो गोर्खाल्यान्डको इस्युलाई बोकेर जाने कोही छ कि भनेर पर्खिबस्यौँ, तर त्यो हुन सकेन। अहिले सबै जुन चाहिँ अल पार्टीहरू मिलेर सिलगढीमा जुन चाहिँ मिटिङहरू भयो, त्यसमा सिपिआइएम पनि आइपुग्यो अनि कङ्ग्रेस पनि आइपुग्यो मधेसको। अनि त्यसले गर्दाखेरि चाहिँ यो गोर्खाको गोर्खाल्यान्ड, गोर्खा प्रदेश गोर्खाल्यान्ड बोक्ने चाहिँ एमपी नबनिने रहेछ भनेर हामीले बुझेर हामीले चाहिँ यसपल्ट चाहिँ युनानिमसली आज एउटा डिसिजन भयो। हामीले गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आउने लोकसभामा चाहिँ भारतीय जनता पार्टीलाई सघाउने भयौँ। हाम्रा माननीय प्रधानमन्त्री श्री नरेन्द्र दामोदर मोदीज्यूको नेतृत्वमा भएको भारतको जुन चाहिँ सरकारमा काम जुन प्रकारले गर्नुभएको छ, उहाँले इन्डियालाई आज वर्ल्डको सिनेरियोमा 4 नम्बरमा ल्याएर खडा गर्नुभएको छ। अनि सबैभन्दा ठुलो गोर्खाले देशको इन्ट्रेस्ट हेर्नुपर्छ। देशको इन्ट्रेस्ट हेर्दाखेरि यसपल्ट भर्खर मात्र यहाँ पाकिस्तानसँग चलिरहेको छ खचाखच, चाइनाले चारैतिरबाट घेरेर ल्याइसक्यो। अहिले अन्डमान निकोबारमा हाम्रो गोर्खा इन्डियन फौजहरूको जमावडा जमिएको छ। यता आएर श्रीलङ्कासम्म पोर्ट बनाइसक्यो चाइनाले, बङ्गलादेशमा पोर्ट बनाइसक्यो, म्यानमारमा पोर्ट बनाइसक्यो, नेपालमा रेल ल्याउँदैछ। चारैतिरबाट डोकलाङसम्म चाइना आइसक्यो, चारतिरबाट चाइनाले घेरेर ल्याउँदैछ। र यो देश बचाउन सक्ने, यो देशलाई अगाडि लगेर लानु सक्ने, देशको ग्रेटर इन्ट्रेस्टमा हेर्नु हो भने नरेन्द्र मोदी बाहेक अर्को प्रधानमन्त्री यो देशमा छैन। अनि एकजना एबल, एउटा सक्षम देशलाई नेतृत्व दिन सक्ने, यो चाइनाको घेरोलाई तोड्नु सक्ने, पाकिस्तानलाई अस्तव्यस्त बनाउनु सक्ने क्षमता भएको नेता हामीले गोर्खाले पाउँदाखेरि चाहिँ नरेन्द्र मोदी मात्र पायौँ। धेरैलाई मन दुख्नु सक्छ, 105 दिनमा बीजेपीले केही बोलिदिएन, केही गरिदिएन, गोर्खाल्यान्डको बिल आएन, 11वटा जात ट्राइबल भएन भनेर मन दुखाउनु सक्छ। तर यस्तो हुन्छ राजनीतिमा, एक कदम अगाडि दुई कदम पछि हुन्छ राजनीति। एकैचोटि सबै कुरो पुरा हुँदैन, धैर्य राख्नु सक्नुपर्छ। भारतको स्वतन्त्र सङ्ग्राममा हजारौँ मान्छेहरू शहीद भइसकेको थियो, लाखौँ मान्छेहरू जेलमा थियो। 1982 सालको वर्ल्ड वार, 1942 सालमा वर्ल्ड वार हुँदाखेरि महात्मा गान्धीले त्यही अङ्ग्रेजको फौजमा भारतको स्वतन्त्र सङ्ग्रामीहरूलाई पनि भर्ती भएर अङ्ग्रेजलाई सघाउनु पठाएको थियो देशको इन्ट्रेस्टमा। त्यस्तै यसपल्ट पनि हामीले केही पनि पाएनौँ भने पनि हामीले हाम्रो राष्ट्रको इन्ट्रेस्टमा, देशको इन्ट्रेस्टमा श्री नरेन्द्र दामोदर मोदीज्यूको हात बलियो बनाउन भारतीय जनता पार्टीलाई नै सघाउने निधो गरेका छौँ। यसले गोर्खाहरूलाई एउटा ठुलो धरातल दिन्छ, ठुलो विश्वास कमाउँछ गोर्खाहरूले। पर्दाखेरि सघायो भने त्यो एउटा गुण लाग्छ। यसकारण हामीले युनानिमसली आज रेजुलेसन एडप्ट गऱ्यौँ, हामीले भारतीय जनता पार्टीलाई सघाउ पुर्याउने। राजनीतिमा विश्वास सबभन्दा ठुलो कुरो हुन्छ। 1953 सालमा तेलङ्गानामा 350 जना मान्छे शहीद भएको थियो, तर उनीहरूको विश्वास अटल थियो, कहिले पनि पछि हटेन। अनि उनीहरूले आज 2013मा 60 वर्षपछि राज्य प्राप्त गरे। गोर्खाहरूमा धैर्यको खाँचो छ, हामीले धैर्य राखेर बस्नुपर्छ। नरेन्द्र मोदी भनेको यति पहाड उसको समस्या छ देशमा, उसले बोलेको कुरा पुरा गर्छ अवश्य, किनभने अहिलेको जुन चाहिँ विकट समस्या छ उसलाई, आज गोर्खाको समस्या उसको निम्ति सानो समस्या हो। आज राष्ट्रमा यति धेरै चुनौती छ, यति धेरै च्यालेन्जेस छ, उसलाई चारैतिरबाट घेरेर आएको छ देशमा। आज अस्ति पनि मैले तपाईँहरूलाई अलिकति बताउन ट्राई गरेँ, चाइना सम्पन्न देश छ, आज कजाकिस्तान भन्ने ठाउँसम्म चाइनाले युरोप छेडेर बाटो पुर्याइसके, चाइनाले पाकिस्तानसम्म बाटो पुर्याइसके काराकोरम भएर, त्यसपछि गएर आज नेपालसम्म रेल ल्याउँदैछ। चारतिरबाट चाइनाले घेरेर आएको छ। चाइनाको पैसा आज 83 ट्रिलियन डलर छ, 83 प्लस ट्रिलियन डलर छ उसको आज ढिकुटीमा अमेरिकन डलर। हाम्रो इन्डियामा 2.5 ट्रिलियन डलर मात्रै छ। र हाम्रो देश आज एउटा सक्षम प्रधानमन्त्रीलाई विश्वास गरेर सपोर्ट गर्यो भने भोलि अवश्य नै हुन्छ। गोर्खाल्यान्ड किन हुँदैन? किनभने उसलाई पनि समय दिनुपर्छ। तातो खाउँ जली मरौँ गरेर गोर्खाले कहिले गर्नु हुँदैन। धैर्य चाहिन्छ हाम्रोमा, धैर्य राख्नुहोस्। यसपल्ट हामी पस्दैछौँ बीजेपीलाई समातेर अनि चारैतिरबाट घेरेर लाँदैछौँ। केवल एमपीको माथि डिपेन्ड गर्नु हुँदैन। आजसम्म जति भयो केवल एसएस आलुवालियालाई माथि डिपेन्ड गर्यो। प्रधानमन्त्री भेट्नु एसएस आलुवालिया, गृहमन्त्री भेट्नु एसएस आलुवालियाकोबाट, अब ट्राइबल मिनिस्टर भेट्नु एसएस आलुवालिया, चारैतिर एसएस आलुवालियाबाट चल्दै सकेन। तर अब यो यस्तो हुँदैन। हामी चारै कर्नरबाट बाँधेर बुँदेर लाँदैछौँ। अनि एमपीले आफ्नो काम गर्छ। यहाँनिर कालिम्पोङ, दार्जिलिङ, खरसाङमा 3टा अफिस खोलिनुपर्छ एमपीको, अनि त्यहाँबाट मान्छेको सुविधाहरू असुविधाहरू सबै उसले बुझ्नुपर्छ भन्ने हामीले राख्दैछौँ। त्यसपछि गएर दिल्लीमा उसले पार्लियामेन्टमा उठाउनुपर्छ गोर्खाल्यान्डको आवाज। त्यसपछि गएर हामीले जे गर्नुपर्छ अरूतिरबाट चारतिरबाट हामीले घेरो मारेर लानुपर्छ। हाम्रो काम अवश्य हुन्छ। मेरो सपना अवश्य हामी पुरा गराउनेछौँ।